नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
संविधानमा मौलिक हकसँग सम्बन्धित प्रावधान कार्यान्वयन नभएको प्रति दलहरूले देखाए चासो। कार्यान्वयन नभएको हकमा राज्यको उपस्थिति र कानुनी सक्रियताको प्रतिबद्धता।
केही समययता उतारचढाव झेलिरहेको मधेश प्रदेशको सत्ता राजनीतिमा फेरि देखियो नयाँ समीकरण। मधेसवादी दलको सहभागिता शून्यमा झार्दै एमालेको एन्ट्री।
आगामी बजेटदेखि स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने अर्थमन्त्रीको भनाई। अहिलेकै मोडालिटीमा बुढीगण्डकी जलविद्युत आयोजना अगाडि बढाउन नसकिने स्पष्ट।
इरान र अमेरिकाबीच आणविक कार्यक्रम र हर्मुज जलडमरूको नियन्त्रणलाई लिएर तनाव कायमै। इरानको युरेनियम भण्डार अमेरिकी नियन्त्रणमा लिने ट्रम्पको दावी।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम खेलमा नेपालले अमेरिकालाई 122 रनले हरायो। मलेसिया विरुद्धको T20 सिरिजमा क्लिन स्वीप।
ग्लोबल न्युज अब विस्तारमा। संविधान संशोधनको बहस चलिरहेका बेला विभिन्न राजनीतिक दलका नेताहरूले सीमान्तकृत, दलित, महिला र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई नयाँ प्रक्रियाको केन्द्रबिन्दुमा राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले केवल राजनीतिक सहभागिता मात्रै पर्याप्त नहुने भन्दै क्षमता अभिवृद्धि, पहुँचको सुनिश्चितता र विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्ने माग समेत गरेका छन्। संविधानमा मौलिक हकसँग सम्बन्धित कतिपय प्रावधानहरू अझै कार्यान्वयनमा नआएको सन्दर्भमा जनप्रतिनिधिहरूले राज्यको उपस्थिति र कानुनी सक्रियताका लागि सामूहिक प्रतिबद्धता समेत जनाएका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले सीमान्तकृत दलित, महिला, युवा र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिको मूल प्रवाहीकरणमा ल्याउनु आजको आवश्यकता रहेको बताएका छन्। समाजमा कतिपय समुदाय राज्य र समाजको संरचनाद्वारा पछाडि पारिएको उल्लेख गर्दै उनले शारीरिक र बौद्धिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूको मुद्दालाई सबैभन्दा संवेदनशील रूपमा लिनुपर्ने औल्याएका छन्। नेता ज्वालाले राजनीतिक सहभागितालाई मात्र उपलब्धि मान्न नसकिने तर्क गरे।
अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू, महिलाहरू, दलितहरू, युवाहरूलाई राजनीतिक मूल प्रवाहीकरण गर्ने एउटा अभियान हो यो, मैले बुझेको। अर्थात् राजनीतिमा सहभागी बनाउने, मर्यादा, एउटा सम्मान, एउटा डिग्निटी पनि सोसाइटीमा चाहिँ त्यो डिग्निटी पनि कायम गर्ने, उठाउने। यो डिग्निटी कायम गर्नका निम्ति चाहिँ माइन्डसेट नै चेन्ज गर्नुपर्छ। यो एउटा भनाइ छ नि, कुराले चिउरा भिज्दैन भने जस्तै कुरा त धेरै गऱ्यौँ हामीले, कति गऱ्यौँ कति गऱ्यौँ, भाषण धेरै गऱ्यौँ, तर फेरि केही नभएको पनि होइन। हामीले संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एक हदसम्म चाहिँ सुनिश्चित गऱ्यौँ।
नेपाली कांग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि बनेको विद्यमान ऐन र कानूनहरू कार्यान्वयन हुन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। कानूनी व्यवस्था भए पनि कार्यान्वयनको अभावमा विशेष गरी दूरदराजका अति अशक्त नागरिकहरूले अत्यन्तै कष्टकर जीवन बिताउनु परेको उनले उल्लेख गरेका छन्। सांसद श्रेष्ठले अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको हेरचाहका लागि सहयोगी राख्ने कानूनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनले स्थानीय सरकार नै नागरिकको सबैभन्दा नजिकको निकाय भएकाले अपाङ्गता भएका व्यक्तिहरूका समस्या बुझ्न र छिटो सेवा प्रवाह गर्न स्थानीय तहलाई थप अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिएका छन्।
ऐनमा व्यवस्था छ, अति अशक्तलाई हेर्ने व्यक्ति राख्ने उनीहरू छ। हामीले के भन्यो भने जति सकिन्छ अहिले 5 जना 10 जनाबाट सुरुवात गर्नुहोस्, हजारौँलाई एकपल्ट गर्न नसकेला भनेर हामीले कुरा उठाएका थियौँ। त्यो मन्त्रालय र दीपक भण्डारी सम्झौता पनि भयो, उहाँ धेरै दिन त्यहाँ उसमा अनसन पनि बस्नु पर्यो रत्न पार्कमा, तर सम्झौता भएअनुसार चाहिँ अर्थ मन्त्रालय बजेट दिएन, भएन। हामीले अहिले कुरा उठाइरहेछौँ, अहिले ऐन संशोधन हुँदैछ र स्थानीयमा पनि अहिले चाहिँ एकजना अपाङ्ग व्यक्ति चाहिँ प्रतिनिधित्व गराउनु पर्ने ऐनमा अहिले चाहिँ हामीले राख्न लाउनुपर्छ स्थानीय सरकार, किनभने हामीले हेर्न सक्ने, बुझ्न सक्ने, छुन सक्ने, अनुभव गर्न सक्ने, हामीले छिटो सेवा सुविधाहरू लिन सक्ने भनेको केन्द्रबाट होइन, स्थानीय सरकार अझ बढीभन्दा बढी अधिकार दिनुपर्छ। म नेपाल नगरपालिका सङ्घमा 20 वर्ष बसेँ।
नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न र उनीहरूका मुद्दालाई प्रभावकारी रूपमा सम्बोधन गर्न छुट्टै संवैधानिक निकाय वा अपाङ्गता आयोग गठन गर्नुपर्नेमा जोड दिएकी छन्। सांसद बरालले अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि मन्त्रालय अन्तर्गतको एउटा शाखा वा विभाग मात्र पर्याप्त नहुने भन्दै यस विषयलाई आफूले संसद र संसदीय समितिमा समेत उठाइरहेको जानकारी दिएकी छन्। सांसद बरालले संघीय संसदमा हाल आफूसहित 5 जना अपाङ्गता भएका सांसदहरूको प्रतिनिधित्व रहेको उल्लेख गर्दै यस क्षेत्रका समस्या र आवाजलाई सदनसम्म पुर्याउन सामूहिक रूपमा सल्लाह र समन्वय भइरहेको बताएकी छन्।
अपाङ्गता भएका या पछाडि परेका वर्गलाई कसरी अगाडि बढाउने र हाम्रा आवाजहरू संसदसम्म कसरी पुर्याउने भन्ने कुराहरू अहिले हामी पाँचजना मान्यज्यूहरू छौँ। हामीले चाहिँ एकअर्कामा सल्लाह गरेर नै अगाडि बढेका छौँ। यो प्रतिनिधित्व, न्यून प्रतिनिधित्व संयोगवश अहिले चाहिँ पाँचजना मान्यज्यू चाहिँ संसदमा पुग्न सफल भएको छौँ। अपाङ्गता क्षेत्र सबै समेटेर नै त्यो क्षेत्रमा लानुभएको छ। यो हाम्रा आवाज चाहिँ बोल्नको लागि अरूलाई रैबारे नलाउनु पर्ने भएकोले हाम्रा आवाज आफै बोल्न सक्ने हुनाले अब आउने कार्यक्रममा अरू मान्यज्यूहरूलाई पनि हामी अपाङ्गता भएका व्यक्तिहरू के हो, कसरी लाने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बताएका छन्। उनले अबको बहस गाउँका स्थानीय प्रतिनिधि र नीति निर्माण तहमा पुगेका युवा पुस्तालाई जागृत गराउनेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। समाजमा अपाङ्गता भएकाहरूप्रति दयाभावको सट्टा अवसर र सकारात्मक सोचको विकास हुनुपर्नेमा सांसद खनालले जोड दिएका छन्।
सत्ताको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन नजिकिँदो छ। पार्टीको महाधिवेशन नजिकिएसँगै रासोपाको अब छनौट भएर आउने नेतृत्वको पनि चर्चा हुन थालेको छ। गत वैशाख 30 गते बसेको रासोपाको केन्द्रीय समिति बैठकले चितवनमा असार 7 देखि 9 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो। एक रिपोर्ट।
सत्ताको नेतृत्व गरिरहेको देशकै सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलको पहिलो ऐतिहासिक महाधिवेशन चितवनमा असार 7 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको थियो। त्यसपछि रासोपाको अबको नेतृत्वका बारेमा समेत बहस सुरु भएको छ। रासोपाका केन्द्रीय सदस्य विजय जैरूले पार्टीले महाधिवेशनको मिति मात्रै तोकिसकेको बताउँदै अहिले नै अनेक टिक्का टिप्पणी गर्न नमिल्ने बताएका छन्। उनले पार्टीले विधि र कार्यविधि तयार नगरुन्जेल महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ कि सर्वसम्मत भन्न नमिल्ने बताएका छन्।
अहिले पार्टीको कार्यविधि, महाधिवेशन कार्यविधि बनिसकेको छैन। कार्यविधि बनिसकेपछि चाहिँ के के छ नियम, कस्तो कस्तो छ प्रक्रिया भन्ने कुरा चाहिँ थाहा होला। तर अहिले नै आएर चाहिँ यो किसिमको कुरा गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। कार्यविधि बनिसकेका छैन। महाधिवेशनको कार्यविधि आइसकेपछि चाहिँ यहाँहरूले पनि हामीलाई यो किसिमको प्रश्न गर्दा चाहिँ हामीलाई उत्तर दिन चाहिँ सजिलो हुन्छ। यस्तो छ, प्रतिस्पर्धा होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो प्रतिस्पर्धा गर्नका लागि पनि त एउटा विधिको शासन, कार्यविधिहरू बन्छ होला नि त। त्यो कार्यविधि त अहिले तय भइसकेका छैन। कार्यविधि जब तय हुन्छ, कार्यविधि तय भइसकेपछि चाहिँ महाधिवेशन कस्तो हुँदैछ, कुन मोडमा जाँदैछ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले भन्नै पर्दैन, आफै अवगत हुन्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले भने अहिलेको अवस्थामा आफ्नो पार्टी र आम नेपाली जनताले सभापति रवि लामिछानेको विकल्प नखोजेको जिकिर गरिसकेका छन्।
पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको। गुट उपगुटका चर्चा नचल्ने कुरा, चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन।
गत वैशाख 30 गते बसेको रासोपा केन्द्रीय समिति बैठकले असार 7 देखि 9 गतेसम्म पहिलो महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको थियो। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको महाधिवेशन रासोपाले निलो क्रान्तिको उद्गमस्थल मान्दै आएको चितवन रोजेको देखिन्छ। रवि लामिछानेको संयोजकत्वमा 2079 साल असार 7 गते रासोपा स्थापना भएको थियो। अहिले प्रधानमन्त्री बालेन शाहको समूह पनि यो दलमा सामेल भएको छ। गत निर्वाचनमा बालेन शाहको समूहलाई रासोपाले 40 सिट दिएर दलमा समाहित गराएको थियो।
बालेन समूहलाई रासोपामा एक ढिक्का बनाएर चुनावमा होमिएको रासोपाले 21 सिटबाट सिधै 182 सिटसहित बहुमत सहितको पहिलो दल समेत बन्न पुगेको थियो। अहिलेको मन्त्री परिषदमा पनि प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको समूह अस्तित्वमा देखिएको छ। केही दिन अगाडि मात्रै पार्टी निर्माणमा योगदान पुर्याएका नेताहरूलाई बाइपास गर्दै रासोपाले भूपदेव शाहलाई सिधै पार्टीको शक्तिशाली महामन्त्रीमा मनोनित गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर बिसीका साथमा ध्रुव रिजाल, काठमाडौँ।
सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणाले सभापति रवि लामिछानेसँग पार्टीको औपचारिक धारणा माग गरेकी छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजित सभापति लामिछाने र कोशी प्रदेशका सांसदहरूबीचको छलफलमा बोल्दै सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णयबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने उल्लेख गरेकी हुन्। स्थानीय तहले सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढङ्गले काम गरिरहेकाले पार्टीको धारणा बुझ्न चाहेको बताउँदै केन्द्रीय सरकारको निर्देशन भन्दै झापाका स्थानीय तहले सुकुम्बासी बस्ती हटाउन सूचना जारी गरेको प्रति पनि आपत्ति जनाएकी छन्।
अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ वडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको त पहाडबाट तराईतिर मान्छे झर्दै गयो, बस्ती बस्दै गयो र कतिले चाहिँ पाएको पनि छैन र केले केले अड्काइरहेछ, अब सिस्टमले अड्काएको के हो, कोही कसैलाई अब यही सुकुम्बासीकै विषयमा पनि कतिले चाहिँ लाल पूर्जाहरू अहिलेसम्म नपाएको कारण चाहिँ उनीहरूलाई चाहिँ के अरे जग्गाको दामभन्दा बढी चाहिँ ट्याक्स मागेर पनि हो।
काठमाडौँमा सरकारले सुकुम्बासी हटाएको घटनालाई आधार बनाएर झापा लगायत देशका विभिन्न स्थानीय तहहरूले धमाधम अतिक्रमित जग्गा र सुकुम्बासी बस्ती खाली गराउने सूचना जारी गर्नु उचित नभएको सांसद राणा मगरको टिप्पणी रहेको छ। पछिल्ला केही समय यता तीव्र उतार चढाव झेलिरहेको मधेश प्रदेशको राजनीतिमा नयाँ समीकरण देखिएको छ। मधेश प्रदेश सरकारबाट डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले समर्थन फिर्ता लिएसँगै नयाँ राजनीतिक कोर्स सुरु हुने प्रष्ट खाका देखिएको थियो। जसअनुसार नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको नयाँ सरकारमा अब कुनै पनि मधेसवादी दलको सहभागिता नै रहेको छैन। एक रिपोर्ट।
मधेश प्रदेश सरकार फेरि एकपटक गम्भीर राजनीतिक संकटबाट जोगिएको छ। नेपाली कांग्रेसको नेतृत्वमा मधेश प्रदेशमा पुनः नयाँ सरकार बनेको छ। मधेश प्रदेश सभाको शुक्रबारको बैठकबाट प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत लिएसँगै राजनीतिक दुर्घटना टरेको हो। प्रदेश सरकारमा सहभागी जनमत पार्टीले मुख्यमन्त्रीले प्रभावकारी काम गर्न नसकेको भन्दै गत वैशाख 22 गते सरकारले दिएको समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था अनुसार मुख्यमन्त्री यादवले विश्वासका मत लिएका हुन्। जनमतले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै उत्पन्न राजनीतिक संकट समाधानका लागि जनता समाजवादी पार्टीलाई सरकारबाट बाहिर निकाल्दै एमालेलाई प्रवेश गराएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका हुन्। प्रदेश सरकारमा एमालेको प्रवेशले नेपाली राजनीतिमा न कोही स्थायी शत्रु हुन्छ न कोही स्थायी मित्र भन्ने प्रख्यात उखानलाई अक्षरशः चरितार्थ गरिदिएको छ। पछिल्लो केही समयदेखि बाहिरै बसेर सरकारलाई समर्थन दिएको नेकपा एमाले अब औपचारिक रूपमै सरकारमा सहभागी भएको छ, जसले गर्दा सत्ता समीकरण पूर्णतः फेरिएको छ। हिजोसम्म सत्ताको वरिपरि मात्र देखिएको एमाले अब औपचारिक रूपमै मधेस सरकारको पाइलट सिटमा बसेको छ। कतिपय नेताले यो सबै ओलीले खेलेको मास्टर स्ट्रोकका कारण भएको दावी समेत गरिरहेका छन्। परिणामस्वरूप मधेसदेखि सुदूरपश्चिमसम्मको राजनीतिक समीकरण फेरिने अवस्थामा पुगेको छ। सोही नयाँ समीकरण अनुसार बिहिबार राति एमाले प्रदेशसभा सदस्य मोहम्मद समीरलाई बिना विभागीय मन्त्री नियुक्त गरिएको छ भने अर्कोतर्फ जसपा नेपालबाट मन्त्री बनेकाहरूलाई मुख्यमन्त्री यादवले बर्खास्त गरेका छन्। वर्तमान राजनीतिक अङ्कगणित अनुसार सरकारको पक्षमा नेकपा एमालेका 24, नेपाली कांग्रेसका 22 र नेकपाका 14 सांसद देखिएका छन्। तर कांग्रेस एमाले माओवादी केन्द्रबीचको नयाँ सहकार्यले मधेश प्रदेश सरकार मजबुत बनेको र तत्कालका लागि सरकार परिवर्तनको सम्भावना टरेको नेपाली कांग्रेसका नेता मनिष मिश्रले बताए। उनले मुख्यमन्त्री यादवले विश्वासको मत प्राप्त गरेपछि सरकार स्थिर हुने दावी समेत गरेका छन्।
मधेसवादी दललाई हामी साइड लगाएको होइन, मधेसवादी दलले हामीले साइड लगाएको। अहिलेको जुन सरकार छ त्यो प्रेसिडेन्ट सरकार हो। संसदीय व्यवस्थामा सङ्ख्याको महत्त्व हुने गर्छ।
हिजोको दिनमा हाम्रो सरकारमा हामीसँग जसपा नेपाल थियो, लोसपा नेपाल थियो, जनमत पार्टी थियो। तर अहिले आजको डेटमा, आजको समयमा आइपुग्दाखेरि जनमत पार्टीले आफैले म सरकारबाट बाहिरिन्छु भनेर भनिसकेको अवस्था छ। जसपा नेपालको आधिकारिक एउटा धारणा हुन्छ, नेताहरूले विभिन्न मिडियाहरूमा विभिन्न ठाउँमा विभिन्न कुराहरू गरेको अवस्था छ। यस्तो अवस्थामा सङ्ख्या मिलाउनु पर्ने हुन्छ, सरकार चलाउनलाई सङ्ख्या चाहिन्छ। त्यो सङ्ख्याको हिसाबले हामीले यो गठबन्धन नयाँ गठबन्धन बनेको हो। यसलाई हामीले यसरी बुझ्न सक्छौँ, यो सङ्ख्या र परिस्थितिको हिसाबले भएको हो।
पछिल्लो समय प्रदेश सरकारहरू अस्थिर हुँदा विकासका काम अल्पत्र परेको छ भने जनतामा निराशा बढेको छ। ठूला दलहरू मिल्दा साना दलहरूको बार्गेनिङ पावर त घट्छ नै, त्यो सँगै संविधान र लोकतन्त्रको रक्षा पनि हुन्छ। विगत केही समय यता नेताहरूले मुख्य शक्ति एक ठाउँमा उभिनु बाध्यता र आवश्यकता दुवै भएको तर्क गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब ग्लोबल भोइस। गत निर्वाचनमा नराम्रो हार बेहोरेका पुराना राजनैतिक दलहरू प्रदेश तहका सरकारदेखि संघीय संसदमा गठबन्धन गर्ने गरी अगाडि बढिरहेका छन्। सरकारको कार्यशैलीको विरोध गर्नेदेखि राष्ट्रिय सभाको पदहरूमा पुराना राजनैतिक दल काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी पछिल्लो अवस्थामा मिलेर अगाडि बढिरहेका छन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पुराना राजनैतिक दलहरूमा सुरु भएको गठबन्धन कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
47 सालदेखिको अहिले 82सम्म तपाईँहरूकै गठबन्धनले मुलुक चलेको थियो हो। राजा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर तपाईँहरूलाई सुम्पिएको होइन त देशको साँचो मुचो। काङ्ग्रेस, एमाले हाम्रा चाहिँ यी जति पनि प्रजातन्त्रको एउटा चाहिँ मुखुन्डो ओढेर नेपाली जनतामा चाहिँ घर दैलोमा पुग्नुभएको प्रजातन्त्र प्रेमी आदरणीय नेतागणहरू, हजुरहरूले अब जुनसुकै गठबन्धन गर्नुहोस् न, नेपाली जनता अब तपाईँको गठबन्धनमा अब विश्वास गर्ने आधारशिला छैन नि आदरणीय नेतागणहरू। हजुरहरूलाई भगवान पशुपतिनाथले सद्बुद्धि दिउन्, देशको भलाइ काम गर्नुहोस्। गठबन्धन गर्नु छ भने नेपाली जनतासँग गएर ढोका ढोकामा गएर गठबन्धन गर्नुहोस्।
अब यो गठबन्धन कुनै अर्थै छैन। गठबन्धन होइन, ठगबन्धन, ठग्नको लागि गरिएको बन्धन हो। अब यो पुराना दलहरूलाई जेनजीहरूले चाहिँ विस्थापित गरेपछि फेरि यसै गरी झुक्याएर स्थापित हुन्छ कि भनेर गर्न लागेको ठगबन्धन हो, गठबन्धन जस्तो मलाई लाग्दैन।
अब यो कसरी ठगेर खान पाइन्छ? मिलेर खाउँ सबैजना, एक्लै एक्लै नखाउँ, देश चाहिँ सिद्ध्याउँ, सबै विदेशीलाई जिम्मा लगाइदिउँ, बेचिदिउँ, खाइदिउँ भन्ने किसिमले चाहिँ नि गठबन्धन गर्न खोज्या होला। तर सपनै होला यो त, विपना त नदेख्दा होला, सपना चाहिँ देखाइरहेको होला।
अब यो हेर्ने कुरै भएन। अब यो असिना जस्तो बिलाउनु भएको छ उहाँहरूले। 35, 36, 40 वर्ष यो देशमा शासन गर्नुभयो, तर जनतालाई आधार राख्न सक्नु भएन र देशको मूल नीति बनाउन सक्नु भएन। मूल नीति बनाउन नसक्नाले दलहरूको उहाँहरूको इमेज, उहाँहरूले गर्नुभएको कुर्बानी, उहाँहरूको इतिहास मेटियो। अब सक्नुहुन्न। अब 35-40 वर्ष उहाँहरूलाई समयले पछि पार्यो, उमेरले पनि अब देउबाजीको उमेर, ओलीजीको उमेर, माधवजीको उमेर, प्रचण्डजीको उमेरले नि अब भ्याउँदैन। त्यस कारणले गर्दा यो गठबन्धन फगत यो उहाँहरूले अब यो भत्ता पचाउने बाटो हो, यो दुई चारजना कार्यकर्ता बचेको कार्यकर्तालाई झुक्क्याउने बाटो हो। नेपाली जनता त अब झुक्किँदैनन्, नेपाली जनताहरू त अब चेन्ज भए, अब जेनजीको इतिहासमा गए अब नेपाली जनता।
काङ्ग्रेस हुँदै स्वतन्त्र र अहिले रासपाबाट सांसद बनेका अमरेश कुमार सिंह पाँचौं पटकका सांसद हुन्। चुनाव अघि आफूलाई बालेनको सिपाही भन्दै बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्ने सम्मको अभिव्यक्ति दिने सिंह अहिले बालेनप्रति किन रुष्ट छन् त? आखिर उनी सरकार वा प्रधानमन्त्री बालेन्द्र शाहप्रति यति धेरै रुष्ट बनेका हुन्? एक रिपोर्ट।
रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार बनेको 1.5 महिनामै प्रधानमन्त्री बालेन शाहको शासन शैलीमाथि प्रश्न उठाएका छन्। अहिलेसम्म रासोपा जमातमा सरकार विरुद्ध सीधा प्रहार गर्ने आँट गरेका उनी एक्ला सांसद हुन्। महानगरको शैलीमा सरकार नचल्नेदेखि नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रको बाटोमा जान लागेको जस्तो गम्भीर आरोप लगाएका सिंह चुनावअघि आफूलाई बालेनको सिपाही भन्दै बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि मत मागेका थिए। आखिर यस्तो के भयो कि उनै सिंहले अहिलेको सरकार पूर्ण कार्यकाल पनि जान नसक्ने दावी गरिरहेका छन्।
संसदबाटै मधेसको पीडामा सरकारले केही गर्न नसकेको असन्तुष्टिका साथ मधेस विस्फोटको संघारमा रहेको चेतावनी दिएका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ।
सिंहले शुक्रबार बसेको अर्थ समितिको बैठक समेत बहिष्कार गरेका छन्। बैठकमा सञ्चारकर्मीलाई प्रवेशमा रोक लगाएपछि सिंह सहितका विपक्षी सांसदहरूले बैठक बहिष्कार गरेका हुन्, जबकि अर्थ समितिको सभापति रासोपा सांसद हरि ढकाल नै छन्। संसद छल्ने प्रधानमन्त्री बालेन्द्र शाहको शैलीप्रति इङ्गित गर्दै उनले नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्र उन्मुख रहेको सार्वजनिक टिप्पणी गर्दै हिँडेका छन्। पाकिस्तानमा जसरी कहिले डेमोक्रेसी स्टेबलाइज भएन, छैन र हुँदैन पनि, किनभने त्यहाँ संसदलाई कहिले बलियो बन्न दिइएन, नेपालमा पनि त्यस्तै मोडेल अपनाउने प्रयास भइरहेको उनको गम्भीर आरोप छ। आखिर चुनावमा बालेनका सिपाही बनेका सांसद सिंह किन कटु आलोचक बनेका छन्? यसमा विश्लेषकहरूको विभिन्न विश्लेषण छ। प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहणसँगै सिंहलाई उद्योग मन्त्री बनाउने तयारी भए पनि रोजेको मन्त्रालय नपाएर उनले शपथ ग्रहण गरेनन्। उनी त्यसयता लगातार पार्टीको कार्यक्रम पनि बहिष्कार गर्दै आएका छन्। प्रधानमन्त्री बालेनको लोकप्रियतामै सांसदहरू निर्वाचित भएको मान्यताका बीच सिंहको अभिव्यक्तिलाई गम्भीरताका साथ लिइएको छ। उनको शक्तिको आकलन यसरी पनि गर्न सकिन्छ कि फेसबुक पोस्टका कारण धादिङकी सांसद आशिका तामाङलाई स्पष्टीकरण सोधेको रासोपा सिंहको अगाडि निरीह देखिएको छ। सिंहै संसदलाई नटेर्ने प्रधानमन्त्री बालेनको दुई तिहाई सरकारलाई खुलेआम चुनौती दिन सक्ने उनकै पार्टीको एक सांसदलाई पार्टीले लगाम लगाउन सकिरहेको छैन। त्यसो त नाम होस् वा बदनाम होस् तर गुमनाम नहोस् भन्ने मान्यताका उनी पहिला पनि संसदमै अर्धनग्न भएर भाइरल भएकै हुन्। अहिले पनि सिंहका व्यक्तिलाई सरकारप्रतिको असन्तुष्टिलाई आफ्नो गुडविलका लागि प्रयोग गर्न सकिन्छ कि भन्ने मनसाय पनि राखेको हुन सक्ने आकलन गरिएको छ। तर दुई तिहाईको प्रधानमन्त्री बालेनप्रति सिधा आक्रमण गर्ने सिंहको आँट कसरी आयो? उनले सरकारको आयुबारे भविष्यवाणी कसरी गर्न सके भन्ने गम्भीर प्रश्न भने सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताएका छन्। आधारभूत स्वास्थ्य सेवा विपन्न नागरिकको अधिकार भएकाले सरकारले उनीहरूलाई संरक्षण गर्ने तर सक्षम नागरिकलाई योगदानमा आधारित बीमा प्रणालीमा ल्याइने उनले बताएका छन्। त्यसैगरी हालको मोडालिटीमा बुढीगण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउन नसकिने अर्थमन्त्री वाग्लेको भनाइ छ। एक रिपोर्ट।
राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताए। उनका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको भए पनि 25-30 अर्ब रुपैयाँसम्मको खर्च दाबी आएको र भुक्तानी दिन कठिन भएको छ। निजी अस्पतालहरूमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उनले कार्यक्रमलाई राइट साइज गर्नुपर्ने आवश्यकता देखिएको बताए।
गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो गच्छेले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ र धेरै दुरुपयोग पनि भइरहेको हजुरहरू सबैलाई थाहा नै छ। अनावश्यक परीक्षाहरू, निजी अस्पतालहरूमा चाहिँ जसरी चाहिँ यो दाबीहरू आएका छन् त्यहाँबाट त्यो चाहिँ अस्वाभाविक पनि लागिरहेको छ हामीहरूलाई। र यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ, अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौँ।
अर्थमन्त्री वाग्लेले आधारभूत स्वास्थ्य सेवा विपन्न नागरिकको अधिकार भएकाले सरकारले उनीहरूलाई संरक्षण गर्ने तर सक्षम नागरिकलाई योगदानमा आधारित बीमा प्रणालीमा ल्याइने बताए। अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमालाई 3 तहमा पुनर्संरचना गर्ने संकेत गरे। उनका अनुसार विपन्न वर्गलाई सरकारी सहायता, मध्यम वर्गलाई योगदानमा आधारित सेवा र दुरुपयोग नियन्त्रणसहित दिगो प्रणाली निर्माण गरिँदैछ। चुरोट र मदिराजन्य वस्तुमा लगाइने करको केही हिस्सा स्वास्थ्य बीमा कोषमा राख्ने विषयमा पनि सरकार सकारात्मक रहेको समेत उनले बताएका छन्।
चुरोट, रक्सी लगायतकामा लगाइएका अत्यधिक करहरू पनि यो कोषमा राख्न सकियोस्। ठुलो आकारमा मध्यम वर्ग तिर्न सक्ने मानिसहरूले आफ्नो योगदानको अनुपातमा सेवाहरू पनि पाउन्, इन्सुरेन्सको त्यही हो नि त मकसद, र विपन्न वर्गलाई चाहिँ सरकारले नै भरथेग गरिदियोस्। यो तिनवटा मोडालिटीबाट यसलाई सस्टेनेबल दिगो बनाएनौँ भने यो कार्यक्रम खालि कागजमा मात्र रहन्छ, सरकारले तिर्न सक्दैन अनि निजी सेवा प्रदायकहरू पनि अप्ठ्यारोमा पर्ने भएको हुनाले यसलाई हामी हस्तक्षेप गर्छौँ यसपालि।
अर्थमन्त्री वाग्लेले हालको मोडालिटीमा बुढीगण्डकी जलविद्युत आयोजना अगाडि बढाउन कठिन भएको पनि बताएका छन्। जलाशययुक्त आयोजना नेपालका लागि आवश्यक भए पनि यसको लागत अत्याधिक बढेको उनको भनाइ छ।
बुढी गण्डकीको पनि त्यस्तै छ। अब यो पहिला हामीले बनाउने भनिहाल्यौँ र महत्त्वपूर्ण पनि छ, जलाशययुक्त आयोजन नेपाललाई चाहिएको पनि छ, तर आजको मोडालिटीमा यो गाह्रो छ। अहिले हामीले जलविद्युत क्षेत्रमा प्रति मेगावाट 19 करोड, 20 करोड, 22 करोडसम्मको आयोजनाहरू बनाइरहेका छौँ। जलाशययुक्त आयोजनाहरू महँगो नै हुन्छन्, यो त झन्डै झन्डै 50 करोड प्रति मेगावाट जस्तो परेको छ, त्यसैले महँगो भयो। तर जलाशययुक्त हो, यसका लाभहरू चाहिँ ऊर्जाभन्दा पनि अरू क्षेत्रमा पनि हुन सक्छ। त्यसैले एउटा छलफल चाहिँ हामीले यसलाई ड्याम लगायत अब त्यत्रो क्षतिपूर्ति दिइएको छ, 45 अरब त क्षतिपूर्ति नै दिइएको छ। भनेपछि त्यो नेपाल सरकारले गरेको लगानीलाई उसको इक्विटी स्वपुँजी मानेर अन्य लगानीकर्ताहरू पनि निम्ति आएर अगाडि बढाउन सकिन्छ कि, वा यसलाई विद्युतको पाटो एकातिर र गैर विद्युतको पाटो, बस्ती विकास होला, त्यहाँ चाहिँ पर्यटन होला, अन्य पाटाहरू छन्, त्यो त्यत्रो ठुलो तलाउ बनिसकेपछि।
मन्त्री वाग्लेले आगामी बजेटमा खानेपानी आयोजनामा सरकारले सम्पन्न हुन सक्ने योजनाहरूलाई प्राथमिकता दिने र आवश्यक परे थप 8-10 अर्ब रुपैयाँसम्म विनियोजन गर्न सकिने बताए।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभाका सांसदहरूले सरकारले सुकुम्बासी लगायतका नागरिकलाई पीडा दिएको भन्दै आपत्ति जनाएका छन्। सुकुम्बासी बस्तीबाट उठीवास लगाइएका बालबच्चा, ज्येष्ठ नागरिक, सुत्केरी महिला र अपाङ्गता भएका व्यक्तिहरूको उचित व्यवस्थापन गर्न सांसदहरूले दबाब समेत दिएका छन्। सरकारले स्थानीय सरकारलाई पनि सुकुम्बासी बस्ती भत्काउन निर्देशन दिएर सङ्घीयता विपरीतको काम गरेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
सांसद मनरूपा शर्माले सुकुम्बासी बस्तीबाट उठीवास भएका बालबच्चा, ज्येष्ठ नागरिक, सुत्केरी महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई तत्काल व्यवस्थित बसोबासको व्यवस्था गर्न माग गरिन्। उनले मानसिक रूपमा विक्षिप्त भएका सुकुम्बासी बस्तीका नागरिकहरूलाई तत्काल मनोसामाजिक परामर्शको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराइन्।
सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर राखिएको छ र बच्चा, ज्येष्ठ नागरिक र सुत्केरी महिलाहरू र अपाङ्ग लगायतलाई मानसिक पीडाहरू अलि बढी परिरहेको छ। उहाँहरूलाई काउन्सिलिङको आवश्यकता परेको छ र सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारलाई उहाँहरूलाई काउन्सिलिङ गर्नको निम्ति छिटोभन्दा छिटो काउन्सिलिङ गरियोस् र उहाँलाई यथाशीघ्र उहाँलाई सम्झाइ बुझाइ अब त्यहीँ राख्ने हो कि अन्त कतै सार्ने हो, काउन्सिलिङको आवश्यकता परेको छ। छिटोभन्दा छिटो सरकारले काउन्सिलिङ गरोस्।
सांसद रेणु चन्दले सरकारले स्थानीय सरकारलाई पनि सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्देशन दिएको भन्दै आपत्ति जनाइन्। संघीयता विपरीत सरकारले स्थानीय सरकारलाई उक्त आदेश दिएको भन्दै उनले तत्काल यो कार्य रोक्न पनि सरकारको ध्यान आकर्षण गराइन्।
सरकारले नै उठीबास लगाएका सुकुम्बासीको मानव अधिकार र मौलिक हकको रक्षाको जिम्मेवारी पनि सरकारकै हो। गृह सरकारले डाइरेक्ट, सङ्घीय सरकारले डाइरेक्ट स्थानीय सरकारलाई चाहिँ डोजर चलाउने निर्देशन दिएको छ। यो सङ्घीयता बमोजिम भएन। डेटा कलेक्सनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्छ, त्यसका लागि अनाधिकृत निकायहरू प्रयोग गरिरहेको छ। यसको प्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सुकुम्बासीलाई किरा परेको खाना र दूषित पानी उपलब्ध गराइएको छ र हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ से चिज। सुकुम्बासी रोइरहँदा, जेनजीहरू उपचार नपाएर तडपिरहँदा सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ, how can we say cheese?
Koshi Tappu आरक्षण आसपासमा डुबान र कटानको समस्या भोग्न बाध्य पीडितहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई सांसद रुक्मिणी कोइरालाले ध्यान आकर्षण गराइन्। उनले सो क्षेत्रमा नागरिकको पीडा बाह्रै महिना हुने गरे पनि सरकारले त्यस्ता समस्या समाधानमा चासो नदिएको भन्दै आक्रोश पनि व्यक्त गरिन्।
भारदहको कोशी पुल निर्माण गर्दा करिब 33,000 बिघा जमिनको भारतले नेपालीलाई दिनुपर्ने क्षतिपूर्ति अझै दिलाउन सकेको छैन। सरकारले आवश्यक पहल गरोस्। म अध्यक्षज्यू मार्फत भन्न चाहन्छु र अनुरोध गर्दछु कि सुनसरी जिल्लाको कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र लौकै र भान्टाबारी आसपासमा 12 महिना डुबान हुने गरेकोले बाढी कटान पनि त्यत्तिकै छ। किसानहरू आतङ्कित भएका छन्। म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु।
त्यस्तै सांसद विष्णु कुमारी सापकोटाले सहकारी पीडितहरूको रकम फिर्ता गर्ने स्रोतबारे स्पष्ट पार्न सरकारलाई दबाब दिइन्। उनले सहकारी पीडितहरूको रकम फिर्ता गर्ने सरकारको निर्णय स्वागतयोग्य भए पनि त्यसको स्रोतबारे स्पष्ट नपार्दा विभिन्न खालका भ्रमहरू सिर्जना भइरहेको पनि स्मरण गराइन्।
सङ्कटमा परेका सहकारी मध्ये संसदीय छानबिन समितिले 40वटा सहकारीका अपचलनबारे छानबिन गरेको छ। तर सहकारी पीडितहरूले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा देशभरका 418वटा सहकारीका 14,50,000 भन्दा बढी पीडित रहेको उल्लेख गरेको छ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने सरकारको निर्णय स्वागत योग्य छ, तर पीडितको पैसा फिर्ता गर्ने राज्यको स्रोत के हो? कुन स्रोत प्रयोग भइरहेछ? पारदर्शिताका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग स्पष्ट माग राख्दछु। धन्यवाद। जय नेपाल।
सांसद सापकोटाले समस्याग्रस्त सहकारी संस्थाहरूको समस्या समाधानका लागि ठोस कार्य अघि बढाउन पनि सरकारले गम्भीर भएर काम गर्नुपर्ने बताइन्।
परराष्ट्र मन्त्रालयले नेपाली चियाको भारत निर्यातमा देखिएको अवरोध हटेको बताएको छ। भारतीय पक्षसँग कूटनीतिक पहलपछि नेपाली चियालाई भारत प्रवेशमा सहजता मिलेको हो। त्यस्तै विदेशका विभिन्न मुलुकमा समस्यामा परेका नेपाली नागरिकहरूको सहजीकरणका लागि सरकारले पहल गरेको मन्त्रालयले बताएको छ। त्यसैगरी आगामी जेठ 29 गते अन्तर्राष्ट्रिय सगरमाथा दिवस भव्य रूपमा मनाउने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट।
शुक्रबार परराष्ट्र मन्त्रालयले नियमित पत्रकार सम्मेलन गर्दै प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नेपाली चियाले भारतमा सहज रूपमा प्रवेश पाउने जानकारी दिए। भारतीय टी बोर्डले जारी गरेको निर्देशिकाका कारण नेपाली चिया निर्यातमा परेको प्रभाव कूटनीतिक पहलपछि समाधान भएको उनले बताएका हुन्।
भारतीय टी बोर्डले 10 फेब्रुअरी 2026 का दिन जारी गरेको निर्देशिका अनुरूप नेपालबाट भारत जाने नेपाली चियाको निकासी प्रभावित भएको थियो। यसको समाधानका निम्ति मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय पक्षसँग गरेको छलफल, समन्वय र पहलबाट भारतीय टी बोर्डबाट जारी गरिएको उल्लेखित निर्देशिकालाई 19 मे 2026 मा संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्या हाललाई सहज हुने भएको छ।
त्यसैगरी नेपाल र चीनबीचको परियोजना कार्यान्वयन संयन्त्रको तेस्रो बैठक आगामी जुन महिनामा काठमाडौँमा आयोजना हुने तय भएको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव र चिनिया पक्षबाट नेपालका लागि चिनिया राजदूतले सह अध्यक्षता गर्नेछन्। यसै अवधिमा नेपालले नर्वे र स्विजरल्यान्डसँग पनि द्विपक्षीय परामर्श संयन्त्रको बैठक आयोजना गर्दैछ। कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डका सीमा क्षेत्रमा सञ्चालित अवैध अनलाइन स्क्यामिङ सेन्टरहरूमा फँसेका नेपालीहरूको उद्धार कार्य जारी रहेको मन्त्रालयले जनाएको छ। प्रवक्ता छेत्रीका अनुसार कम्बोडियाका जेलमा रहेका 29 जना नेपालीको कानुनी सहायताका लागि पहल भइरहेको छ भने म्यानमारमा कैद मिनाहाका लागि कूटनीतिक प्रयास जारी छ।
नेपाल चीन बीचको परियोजना सम्बन्धी संयन्त्रको बैठक रहेको छ। नेपाल र चीनबीच 21 जुन 2018 मा सम्पन्न MOU on the establishment of mechanism for facilitation on the implementation of Nepal China cooperation programs and projects in Nepal अनुसार नेपाली पक्षबाट परराष्ट्र सचिव तथा चिनिया पक्षबाट नेपालका लागि चिनिया राजदूतको सहअध्यक्षतामा रहेको संयन्त्रको तेस्रो बैठक यही जुन 2026 मा काठमाडौँमा आयोजना हुने तय भएको छ। उपरोक्त बैठकमा नेपालका तर्फबाट विभिन्न सम्बद्ध मन्त्रालयहरू तथा निकायहरूको समेत सहभागिता हुनेछ। उक्त बैठकमा चीन सरकारको सहयोगमा सञ्चालित परियोजनाहरूको प्रगति समीक्षा गरी तिनको प्रभावकारी कार्यान्वयनका सम्बन्धमा हामीले छलफल गर्नेछौँ।
यसैबीच विदेशमा रहेका नेपालीहरूलाई परामर्श र सहयोग उपलब्ध गराउन मन्त्रालयले मोफा मित्र एप आगामी जेठ 22 गते सार्वजनिक गर्ने तयारी गरेको छ। व्यक्तिगत घटना दर्तासँग सम्बन्धित कागजातहरूको अनलाइन प्रमाणीकरण प्रणालीलाई पनि थप विस्तार गरिएको छ। राहदानी विभागले नयाँ प्रणाली कार्यान्वयनको अन्तिम तयारी गरिरहेको जानकारी दिएको छ। असार अन्तिम सातादेखि नयाँ प्रणाली पूर्ण रूपमा लागू हुने र हाल राहदानी सेवा सुचारू रहेको मन्त्रालयले स्पष्ट पारेको छ।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले आफ्नो मन्त्रालयले पहुँचमुखी सबै अनुदान खारेज गरेको बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा उनले पहुँच र प्रभावका आधारमा गरिएका र दिने गरिएका अनुदान रोक्ने निर्णय गरेको बताएकी हुन्। बैठकमा बोल्दै उनले काम गर्ने दायरा धेरै भए पनि आफ्नो मन्त्रालयमा स्रोत र साधनको सीमितता नै स्थायी चुनौतीको रूपमा खडा भएको स्मरण गराएकी छन्। सीमित स्रोत र साधनका कारण महिलाले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको समेत उनको गुनासो रहेको छ।
नसकिएको र यथार्थ यहाँ स्पष्ट गर्न चाहन्छु। यद्यपि हामीले बजेटको विनियोजनका लागि न्याय, आवश्यकता र प्रभावकारितालाई उच्च प्राथमिकतामा दिएका छौँ र विगतमा पहुँच र अभावका प्रभावका कारण आधारित विभिन्न सङ्घ संस्थालाई वितरण गरिने यो अनुदान दिने प्रविधिको कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको अनुभव हामीसँग छ। त्यसैले यस वर्षदेखि त्यस्ता पहुँचमुखी अनुदानप्रति हामी पूर्ण रूपमा अन्त्य गरिएको छ र अब स्रोत परिचालन र कार्य सम्पादन पारदर्शिता र वास्तविक आवश्यकतालाई आधार मात्र गरिनेछ।
साथै मन्त्री बादीले मन्त्रालयले बजेट विनियोजनका लागि न्याय, आवश्यकता र प्रभावकारितालाई उच्च प्राथमिकता दिएको समेत उल्लेख गरेकी छन्। घर भत्काइएपछि पीडा सहन नसकेर सप्तरीको तिलाठी कोइलाठी गाउँपालिका वडा नम्बर 3 की रत्नदेवी मुखियाको मृत्यु भएको स्थानीयहरूले आरोप लगाएका छन्। मुखिया परिवारले सार्वजनिक जग्गामा बनाएको घर वडा कार्यालयले भत्काइदिएपछि त्यसको पीडा सहन नसकेर उनको मृत्यु भएको आरोप लगाइएको हो। उचित व्यवस्थापन नै नगरी घर भत्काइदिएपछि रत्नदेवीको मृत्यु एकातिर छ भने अर्कोतिर अन्य सदस्यहरू पालमुनि बाँच्न बाध्य भएका छन्। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
भनिन्छ मानिसलाई दुईटा शोकले सताउँछन्, त्यो भनेको पुत्र शोक कि धन शोक नै हुन्छ। मेरो पछाडिपट्टिको यो दृश्यमा यति बेला दुईवटा विषयहरू हेर्न सकिन्छ, जहाँ चाहिँ एकातर्फ घर तोडिएको अवस्था देख्न सकिन्छ भने त्यही घरका एकजना सदस्य भने मृत्युवरण भइसकेपछि ठ्याक्कै बाटोमै लास राखिएको अवस्था देख्न सकिन्छ। घटना हो सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 को, जहाँ सार्वजनिक जग्गामा घर बनाइएको विषयलाई लिएर हटाइएको घर पछि भएको यो शोकको दृश्य हो। वडा कार्यालयले सार्वजनिक जमिनमा बनाइएको घरहरू भत्काइदिइसकेपछि यहाँका स्थानीयहरूमा भएको शोक पछिको दृश्य हामी हेर्न सक्छौँ। रत्नी देवी मुखियाको चारवटा छोरामध्ये दुईवटा छोराको घर तोडिएको छ। यति बेला रत्नी देवी मुखियाको समेत मृत्यु भइसकेको छ। घर परिवारका अनुसार रत्नी देवी मुखियाको धन शोकको कारणले गर्दाखेरि मृत्यु भएको छ। घर टुटिसकेपछि, छोराको उठीबास भइसकेपछि र छोराको घर तोडिसकेपछि शोककै कारणले गर्दाखेरि मृत्यु भएको घर परिवारहरूले बताइराखेका छन्।
कहलै जे बाबू बाबू करै छलै, दादा दादा करै छलै, कल जोड़ि कऽ एगो बाबू नहि तोड़ही, हमरा तीनू बेटाके घर तोड़ि देली, नहि तोड़ही तैयो नहि मानलकै। सभटा घर दुआर तोड़ि कऽ ध्वस्त कए देलकै, सामानो नहि निकालऽ देलकै हजूर एकोटा घरमे सँ। बहुत अपील केलियै मुखियाके, तैयो नहि मानलकै। ओकर चमचा सब जे भी रहै कहलकै, मुखिया कहलकै तोड़ै लए जेसीबीसँ। सभटा घर दुआरिके हजूर झगड़ा कए देलकै। हमरा कोइ परिवारमे अखनी नहि खाय लए मिल रहल छै, नहि बैठै लए मिल रहल छै, नहि एकटा पल्ली तिरपाल छै।
10-12 बरस जीतियै, ओकरा कोनो बेमारी नहि रहै। आओर की कहै छै, ई शोकेसँ मरल गेल छै सर। आओर ई घर से तोड़ि देलकै, खाली ओ ओतबी कहै हमर बेटाके घर तोड़ि देलकै, आब एहन घर के बना कऽ देतै, हमर बेटा कतऽ रहतै, हमर धियापुता कतऽ रहतै, इएह शोकसँ सर ओ मरि गेलै।
सब देखलकै घर टूटि गेलै, बेटा सबके सब घर टूटि गेलै, मरि मृत्यु भए गेलै, किछु नहि छै हमरा सबके रहै लए नहि। देखियौ रोडमे सुतल छियै, एहिठाम रहै छी हमसब। आओर की कहब अपनेके बाबू, वएह हमर माय वएह मरल छै, रातिसँ पड़ल राखल छै, अपना कतहु नहि रहैके ठाउँ, हैया एहिठाम रोडेमे रहै छियै राति दिन सुतल।
संगीके मारि देलकौ एगो वार्ड मारि देलकौ गो। आ अथी हमरो मकान घर रहौ, ओकरो तोड़ि देलकौ। 8टा पोता पोती छौ गो, रोडमे बौआइ छौ गो, कतहु नहि भेटै छौ, एकटा पलियो नहि देलकौ गो, कुछो नहि गो, सब चीज लूटि पाटि कऽ लए गेलौ गो।
7 परिवारके घर टूटलै, सातो परिवार बेघर भए गेल छै। पाल टाँगैके एकटा तोड़लकै तऽ कनिटीमे पालोटा देना चाही। हँ, राति पानि आबै छै, हँ, चौकी तरमे चलि जाइ छै। हँ, सुतै लए बाल बच्चा छै, ओकर अवस्था की हेतै?
वडा कार्यालयले भनिए अनुसार सार्वजनिक जग्गामा बनाइएको घर तोडिदिएपछि रत्नी देवी मुखियाको भने घर तोडिदिएसकेपछि शोक पछि मृत्यु भएको घर परिवारहरूले दाबी गरिराखेका छन्।
आदेशो छै जे सरकारी जमीन जते भी छै ओकरा अतिक्रमण केने छै कहिके सार्वजनिक बाटोके एलानी जे भी अतिक्रमण केने छै ओकरा सबके खाली कराबू। ताहि तहतमे ओकरा सबके सूचना निकालि कऽ जाकऽ हमसब जाकऽ ओकरा खाली केलियै।
घर तोडिएको शोक र घर तोडिसकेपछि आमा समेत बितिसकेको शोक भने घर परिवारजनहरूमा छन्। यसतर्फ सरकारले उचित व्यवस्थापनै नगरी सार्वजनिक जग्गामा तोड्न लागि घरहरू र सार्वजनिक सूचना जारी भइसकेपछि उचित व्यवस्थापन बिनै तोडिँदा यहाँका स्थानीयहरूमा चाहिँ जटिल समस्याहरू भइरहेको छ। यसतर्फ सरकारले संवेदनशील भएर ध्यान दिन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब इकोनोमिक न्युज। सार्वजनिक खरिद ऐन 2063 को दफा 55 ले निर्माण सामग्रीको मूल्य 10% भन्दा बढीले घटबढ भएमा मूल्य समायोजन गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यो बाध्यात्मक व्यवस्था हो, तर कार्यान्वयन भएको छैन। अहिले देशभर 31,142वटा आयोजनाहरू असार मसान्तमा म्याद सकिने अवस्थामा छन्। मूल्य समायोजन नहुँदा व्यवसायीले काम गर्न सकेका छैनन्, जसले गर्दा यी आयोजना स्वत रुग्ण बन्दैछन्। बैंकबाट लिएको ऋण र ब्याज बुझाउन नसक्दा बैंकहरूमा खराब कर्जा बढ्ने र यसले नागरिकको लगानी समेत जोखिममा पर्ने निश्चित छ। एक रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनमा भएको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने अवस्थामा पुगेको बताए। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा महासंघका अध्यक्ष पाण्डेले मूल्य समायोजन नभएका हजारौं आयोजना रुग्ण हुने स्थिति आएको बताए। उनले निर्माण क्षेत्र धाराशायी हुन लागेकाले यसले समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने चेतावनी दिए।
फेरि राष्ट्रमा एउटा ठुलो आर्थिक असर पर्ने पनि यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र निर्माण क्षेत्रले नेपालको ब्याङ्क मात्रै नभएर नेपालको उद्योगहरूलाई पनि यसले सपोर्ट गरेको छ। नेपालको सबैभन्दा बढी नेपालमै नेपालकै र मेटेरियलले उत्पादन हुने उद्योगहरू भनेको सबभन्दा बढी सिमेन्ट उद्योग छ, सबभन्दा बढी लगानी भएको उद्योग पनि सिमेन्ट उद्योग हो। र अर्को क्यापिटल इन्टेन्सिभ ब्याङ्कहरूबाट लोन लिएर बनाएका उद्योगहरू भनेको डन्डी उद्योग हो।
बैठकमा नेकपा एमालेका सांसद राजेन्द्र राईले निर्माण व्यवसायीका समस्यालाई केवल कानुनी आँखाले मात्रै नभई व्यावहारिक रूपमा हेर्नुपर्ने बताए। उनका अनुसार रुस युक्रेन युद्ध र डिजेलको मूल्य वृद्धिका कारण व्यवसायीको क्षमताभन्दा बाहिर परिस्थिति गइसकेको छ। धेरै कानुन मात्रै नभई यसलाई व्यावहारिक रूपमा समाधान गर्न मन्त्रालयले पहल गर्नुपर्छ।
मलाई के लाग्छ भने निर्माण व्यवसायको जुन समस्या छ यसलाई समस्यालाई हल गर्नुपर्छ। मन्त्रीले पनि स्पष्ट कुरा राखिसक्नु भएको छ, यसलाई हल गरिदिनुहोस् तपाईँहरूले। यो व्यवहारिक कुरा पनि हामीले जान्नुपर्छ। धेरै कुरो कानुन कानुन मात्रै भएर भएन। अब निर्माण व्यवसायले समाएन सक्नुपर्छ, सक्नु भएन। अनि डिजेलको भाउ त बढ्यो, अब लडाइँ युद्धलाई मात्रै होइन नि, समाएन सक्नुपर्छ, तपाईँहरू नसकेको, तर पनि व्यवहारिक कुरो भएर यसलाई समाधान गर्नुपर्छ, व्यवहारिकमा समाधान गरौँ भन्ने मेरो कुरो यो सुझाव दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद मन्जु भूषालले भने व्यवसायीहरूलाई बहानाबाजी नगर्न सचेत गराइन्। उनले 31,000 आयोजना अल्पत्र पर्नु देशका लागि चुनौती हो भन्दै सरकारले समस्या समाधानमा प्रतिबद्धता जनाएकोले अब व्यवसायीहरू पनि बहानाबाजी नगरी काममा लाग्नुपर्ने बताइन्।
कतिपय कुरामा चाहिँ बहाना गर्ने पनि ट्रेन्ड बसेको छ, यसको चाहिँ अन्त्य गर्नु होला। र अर्को कुरा, अब व्यवसाय पनि 131,142वटा असारमा सक्ने दिदी साथी हुनुहुन्छ। असार वसन्तमा म्याद सकिने आयोजनाहरू छन् 31,142वटा। त्यहाँ चुनौती पनि छ देशभरि भयो, देशभरिकै कुरा गरिरहेको छु म, देशभरिकै प्रतिनिधित्व गर्नुभएको भएर।
ती व्यवस्थित गर्ने सरकारले गर्छु भनेर चाहिँ मन्त्रीज्यू नै प्रतिबद्ध भइसकेपछि अब।
त्यस्तै सांसद धर्मराज केसीले आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यलाई दुईतर्फी नोक्सानी भइरहेको बताए। उनका अनुसार एउटा त आयोजनाबाट हुने उत्पादन र आम्दानी रोकिने गरेको छ भने अर्को राज्यको लगानी र त्यसको ब्याजले बिहाबार बढाइरहेको छ। आयोजनाहरू छिटो सक्नका लागि सबै पक्षबाट पहल हुनुपर्नेमा उनले जोड दिएका छन्। बैठकमा बोल्ने अन्य सांसदहरूले आयोजनाहरू रोकिएका बारे प्रश्न उठाउँदै सरकार र निर्माण व्यवसायी दुवै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिएका थिए।
अब इन्टरनेसनल न्युज। इरान र अमेरिकाबीच आणविक कार्यक्रम तथा हर्मुज जलडमरूको नियन्त्रणलाई लिएर तनाव अझै कायम रहेको छ। यद्यपि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले वार्तामा केही सकारात्मक सङ्केत देखिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको उच्च स्तरमा समृद्धि युरेनियम भण्डार अमेरिकाले आफ्नो नियन्त्रणमा लिने दावी गरेका छन्। उनले इरानलाई उक्त युरेनियम राख्न नदिने चेतावनी दिँदै आवश्यक परे नष्ट गरिदिने समेत बताएका छन्।
व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू खुला र स्वतन्त्र रहनुपर्ने बताएका छन्। उनले उक्त मार्ग प्रयोगमा शुल्क लगाउने इरानको योजनाप्रति असन्तुष्टि जनाउँदै यस्तो कदम अन्तर्राष्ट्रिय व्यापार र ऊर्जा सुरक्षा विरुद्ध हुने बताएका छन्। उता अमेरिकी विदेश मन्त्री रुबियोले पनि यदि इरानले जहाजबाट शुल्क उठाउने योजना अघि बढाए कूटनीतिक समाधान असम्भव हुने चेतावनी दिएका छन्। तर उनले दुवै पक्षबीच केही मतभेद कम हुँदै गएको र आगामी दिनमा थप प्रगति हुन सक्ने संकेत गरेका छन्। युरेनियम संवर्धन कार्यक्रम र हर्मुज जलडमरूमाथिको नियन्त्रण अझै पनि मुख्य विवादका विषय बनेका छन्। इरानले भने आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण प्रयोजनका लागि भएको दावी दोहोऱ्याएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोल्लाह मोज्तबा खामेनीले संवर्धित युरेनियम विदेश नपठाउन निर्देशन दिएको बताइएको छ। इरानले हर्मुज जलडमरूमा जहाज आवागमन व्यवस्थापन तथा विशेष सेवा उपलब्ध गराए बापत शुल्क उठाउने सम्भावनाबारे ओमानसँग छलफल गरिरहेको खुलासा भएको छ। अमेरिकी अखबार the New York टाइम्सका अनुसार इरानले यसअघि नै पर्सियन गल्फ स्टेट अथोरिटी नामक समुद्री नियामक निकाय गठन गरेर जहाजको विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था अघि सारेको थियो। युद्ध अघि नै दैनिक 125 देखि 140 जहाज आवतजावत गर्ने हर्मुज जलडमरूमा अहिले निकै कम जहाज मात्र सञ्चालनमा रहेका छन्। इरानी समाचार एजेन्सीका अनुसार पछिल्लो 24 घण्टामा 31 जहाज मात्र उक्त मार्गबाट गुज्रिएका छन्। इरानले आफ्ना शर्त मान्ने मैत्रीपूर्ण देशका लागि जलडमरू पुनः खुला गर्न सकिने संकेत दिएको छ। तर अमेरिकाले यस्तो कदम विश्व व्यापार र अन्तर्राष्ट्रिय कानून विपरीत हुने भन्दै विरोध जनाएको छ। यसैबीच पाकिस्तानले पनि मध्यस्थताको प्रयास जारी राखेको छ। पाकिस्तानका सेना प्रमुख थप वार्ताका लागि तेहरान जान सक्ने बताइएको छ भने पाकिस्तानी गृहमन्त्रीले हालै तेहरान पुगेर अमेरिकी सन्देश इरानी नेतृत्व समक्ष पुर्याएका थिए। तनाव बढिरहँदा विश्व अर्थतन्त्रमा असर देखिन थालेको छ। विशेष गरी तेलको मूल्य वृद्धिले समग्र मुद्रास्फीति बढाउने जोखिम बढेको विश्लेषण गरिएको छ। अमेरिकामा आगामी मध्यावधि निर्वाचन नजिकै जाँदा ट्रम्प प्रशासनमाथि पनि घरेलु दबाव बढ्दो अवस्थामा रहेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले अमेरिकालाई पराजित गरेको छ। जितसँगै यो सिरिजमा नेपालले लगातार 3 खेलमा जित निकाल्दै महत्त्वपूर्ण 6 अङ्क बटुलेको छ, जसका कारण नेपालको ओडिआई मान्यता जोगिने सम्भावना बलियो बनेको छ भने अङ्कतालिकाको शीर्ष 4 भित्र रहेर सिधै ग्लोबल छनौट खेल्ने आशा समेत पलाएको छ। एक रिपोर्ट।
नेपालले अन्तिम खेलमा अमेरिका विरुद्ध शानदार जित निकालेसँगै घरेलु मैदानमा भएको नेपाल, स्कटल्यान्ड र अमेरिका सम्मिलित लिग 2 को त्रिकोणात्मक सिरिज सकिएको छ।
यो सिरिजमा नेपालले आफूले खेलेका 4 मध्ये 3 खेलमा जित निकाल्यो। जसरी नेपाली खेलाडीहरूले घरेलु मैदानको भरपूर फाइदा लिँदै उत्कृष्ट क्रिकेट खेलिरहेका थिए, त्यसबाट अन्तिम खेलमा अमेरिका विरुद्ध नेपाली टोलीले जित निकाल्ने र यो सिरिजको सुखद अन्त्य हुने अपेक्षा धेरैको थियो। नभन्दै अन्तिम खेलमा अमेरिका विरुद्ध 122 रनको विशाल जित निकालेर नेपाली टोलीले सिरिजको सुखद अन्त्य गरेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले दिएको 318 रनको लक्ष्य पछ्याएको अमेरिका 41 ओभर 2 बलमा 195 रनमा समेटियो। अमेरिकाका लागि सञ्जय कृष्णमूर्तिले सर्वाधिक 56 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। अमेरिकाका लागि सयान जहाङ्गीरले 27, सेहान जयसूर्याले 26, कप्तान साइतेजा मुक्कामालाले 22, मिलिन्द कुमारले 12, शुभम रञ्जनले 2, सौरभ नेत्रबालकरले 10, नेत्र केन्जिङले 29 रन बनाए। हरमित सिंह र स्मित पटेल भने कुनै पनि रन नजोडी आउट भए। बलिङमा नेपालका सन्दीप लामिछानेले 3, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी र गुलसन झाले 2-2 विकेट तथा सोमपाल कामीले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 317 रन बनाएको थियो। नेपालका लागि इशान पाण्डे र उपकप्तान दिपेन्द्र सिंह ऐरीले अर्धशतक बनाए। इशानले 84 रनको उत्कृष्ट ब्याटिङ गरे। उनले 83 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। इशानले लगातार दोस्रो खेलमा अर्धशतक बनाएका हुन्। उनले तेस्रो विकेटका लागि कप्तान रोहित पौडेलसँग 110 रनको शतकीय साझेदारी गरे। कप्तान रोहित 59 बलमा 46 रन बनाएर आउट भए। त्यसअघि आसिफ शेख र कुशल भुर्तेलले 69 रनको ओपनिङ साझेदारी गरेका थिए। कुशलले 29 र आसिफले 43 रनको योगदान दिए। आक्रामक ब्याटिङ गरेका दिपेन्द्रले 36 बलमा 59 रन बनाए। उनले समान 4 चौका र 4 छक्का प्रहार गरे। गुलसन झा 15, नन्दन यादव 1 र सोमपाल कामी 5 रन बनाएर आउट हुँदा आरिफ शेख 17 रनमा अभिजित रहे। बलिङमा अमेरिकाका शुभम रञ्जनले 3, मिलन कुमार र रुसिल उर्गाकरले 1-1 विकेट लिए।
नेपालको पुरुष टोलीले घरेलु मैदानमा अमेरिकामाथि शानदार जित निकाल्दा उता महिला टोलीले मलेसियामा सिरिज क्लिन स्वीप गरेको छ। मलेसिया विरुद्धको अन्तिम खेलमा 7 विकेटको जित निकाल्दै नेपालले 2 खेलको सिरिज क्लिन स्वीप गरेको हो। नेपालको जितमा ब्याटिङमा सम्झना खड्काले 39 रनको योगदान दिइन्। एक रिपोर्ट।
नेपालको पुरुष टोलीले घरेलु मैदानमा अमेरिकामाथि शानदार जित निकालेर नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित लिग 2 को त्रिकोणात्मक सिरिजमा सुखद अन्त्य गरेको छ। उता मलेसियामा नेपाली महिला क्रिकेट टोलीले मलेसिया विरुद्धको T20 series clean sweep गरेको छ। दुई खेलको सिरिजमा पहिलो खेलमा 2 विकेटको झिनो अन्तरले जित निकालेको नेपाली टोलीले दोस्रो खेलमा भने 7 विकेटको विशाल अन्तरको जित निकालेको हो। जितका लागि पाएको 83 रनको सामान्य विजय लक्ष्य नेपालले 16.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। त्यसक्रममा सम्झना खड्काले अभिजित 39 रनमा रहँदै नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलिन्। उनले 37 बल खेलेर 3 चौका प्रहार गरिन्। यस्तै कविता कुँवरले 19 रन बनाइन्। त्यसैगरी सोनी पाखरिनले 12 रन र पूजा महत्तोले 8 रन जोडिन्। बलिङमा नूर दानिया, आइसा एलिसा फिरदोज र आइना हामेजाले 1-1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 82 रन मात्रै बनायो। मलेसियाका लागि आइना हामेजाले सर्वाधिक 17 रन जोडिन्। धनुश्री मोहनानले 15 रन र नूर आइजाना नात्स्याले 13 रन जोडिन्। अन्य खेलाडीहरूले दोहोरो अङ्कमा रन छुन सकेनन्। बलिङमा नेपालकी रुबिना छेत्रीले 2 ओभरमा 5 रन दिएर 2 विकेट लिन सफल रहिन्। कविता कुँवरले 4 ओभरमा 2 मेडनसहित मात्र 10 रन दिएर 2 विकेट लिँदा रिया शर्माले पनि 2 विकेट आफ्नो नाममा लेखिन्। यसअघि पहिलो खेलमा नेपालले घरेलु टोली मलेसियालाई 2 विकेटले हराएको थियो। अब नेपालले मलेसियामै शनिबारबाट सुरु हुन गइरहेको एसियन गेम्सको क्वालिफायर खेल्दैछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संविधानमा मौलिक हकसँग सम्बन्धित प्रावधान कार्यान्वयन नभएको प्रति दलहरूले देखाए चासो। कार्यान्वयन नभएकाको हकमा राज्यको उपस्थिति र कानुनी सक्रियताको प्रतिबद्धता।
केही समययता उतारचढाव झेलिरहेको मधेश प्रदेशको सत्ता राजनीतिमा फेरि देखियो नयाँ समीकरण। मधेसवादी दलको सहभागिता शून्यमा झार्दै एमालेको इन्ट्री।
आगामी बजेटदेखि स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने अर्थमन्त्रीको भनाई। अहिलेकै मोडालिटीमा बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाउन नसकिने प्रश्नोक्ति।
इरान र अमेरिका बीच आणविक कार्यक्रम र हर्मुज जलडमरूको नियन्त्रणलाई लिएर तनाव कायमै। इरानको युरेनियम भण्डार अमेरिकी नियन्त्रणमा लिने ट्रम्पको दावी।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम खेलमा नेपालले अमेरिकालाई 122 रनले हरायो। नेपाली महिला टोलीद्वारा मलेसिया विरुद्धको T20I सिरिजमा क्लिन स्वीप।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।